आउँदै गरेको लोछार लोसारहरूको शुभकामना देश विदेशमा रहनुहुने महानुभावहरूलाई दिँदै हुनुहुन्छ। आउनुहोस्, देश विदेशमा एकैपटक करोडौँ नेपालीहरूलाई शुभकामना दिन धर्म टिभीलाई सम्झनुहोस्। लोछारको शुभकामना बाहेक बुद्ध जयन्ती, धर्मचक्र प्रवर्तन दिवस, लाभा दुइछेनहरू जस्ता सबै बौद्ध महान तिथिहरूमा धार्मिक शुभकामना करोडौँ मानिसहरूलाई दिनुहोस्। साथै नेपाली अङ्ग्रेजी नयाँ वर्ष, जन्मदिवस, विवाह, व्रतबन्ध, विदेश यात्रा आदि विविध अवसरमा विविध शुभकामनाहरू देश विदेशमा करोडौँ मानिसलाई एकैपटक दिन र ई कार्ड डिजाइन गरी फेसबुकहरूमा पनि एकैपटक थुप्रै शुभकामना दिन चाहनुहुन्छ भने मात्र रु 10,000मा एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई थुप्रै अन्य सेवा समेत पाउनुहोस्। एक वर्षे धर्म आइडल स्पोन्सर मेम्बर, 10 वर्षे धर्म आइडल स्पोन्सर मेम्बर र आजीवन धर्म आइडल स्पोन्सर मेम्बर बन्नुभई अनगिन्ती लाभदायक सेवाहरू लिन सक्नुहुनेछ।
के तपाईँको घर परिवारमा विविध दशाग्रहको कारणले स्वास्थ्य, धन, व्यापार, रोजगार, पारिवारिक सम्बन्ध र शिक्षाहरूमा समस्या, बाधा र अडचन भइरहेको छ? सबै समस्याको समाधान चाहनुहुन्छ भने धर्म आइडल स्पोन्सर मेम्बर बन्नुहोस्। धर्म टेलिभिजन एचडी र बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको संयुक्त महाअभियान धर्म आइडल बन्नुभई सम्पूर्ण समस्याको पहिचान र समाधानहरू विविध पूजापाठ, जप तथा साधनाहरूबाट गर्न र गराउनुहोस्। तत्त्व ज्योतिषको सहयोगले जीवनको रहस्यमय जानकारी लिनुहोस्। जन्म जन्मान्तरसम्म आफ्ना र आफ्नो परिवारको हितको निम्ति आफ्नो इष्टदेव भद्रदेवहरूको जप र स्तुति साधना गर्नु र गराउनुहोस्। साथै धर्म टेलिभिजनबाट बालबच्चाहरूलाई धर्म संस्कार तथा संस्कृतिको विशेष ज्ञान दिन सबैले पञ्चशील लगायत बुद्ध शिक्षा, ध्यान, दर्शनबारे ज्ञान लिन र अन्य थुप्रै सेवा लिनुभई बुद्ध पथिक र आदर्श बन्न आजै धर्म आइडल अर्थात् धर्म आदर्श सदस्य बन्नुहोस्।
एक वर्षे, 10 वर्षे र आजीवन सदस्यबाट उठेका सबै रकमबाट जोरपाटीमा निशुल्क मोनास्टिक कलेजको निर्माण हुने भएकोले आजै धर्म आदर्श सदस्यता लिनुहोस्। सदस्य शुल्क, सदस्यको प्रकारको महत्त्व, सदस्यले पाउने सबै सेवाबारे जान्न म्यासेज वा सम्पर्क गर्नुहोस्। मोबाइल, भाइबर र वाट्सएपमा 9840413934, 9849118562, Facebook Dharma Idol campaign, email info@dharmatelevision.tv, website www.dharmatelevision.tv।
अब कोही बेला भगवान् बुद्ध यहाँ हुनुहुन्न थियो, अनि एक दिन, दुई दिन, तिन दिन, हप्तौँ दिन बस्नुपर्ने। अनि त्यो कारणले गर्दा अब कहाँ बस्ने त भनेर उहाँहरूलाई व्यवस्था थिएन। अनि अझ के भन्छ हाम्रो अनाथपिण्डकको विशेष सहयोगमा अतिथि आलय बनाएको यो चाहिँ यो बिचको विहार हो। यो भगवान् को जुन चाहिँ एउटा त्यहाँनिर ऊ राखेर, अनि यो चाहिँ जति पनि यो छ नि तपाईँको यो वरपर, यो चाहिँ अतिथि आलय भन्छ, अतिथिहरूलाई बस्नको लागि, ताकि यहाँ बसेर उहाँहरूले भगवान् बुद्धको दर्शन पाओस् भनेर अतिथि आलय बनाएको यो चाहिँ।
的解脱，自信佛净土，在我心中，依靠弥陀，愿力的引入，记得进入其中，信佛众生本无丝毫分割，只因执迷分别，觉悟之虚言弥陀。弥陀，念念起发自心。观心自心弥陀。自心佛净土，存在我心中，依靠弥陀，眼里的引路，记得起。
न्यनयोगी ढोङ्के छेम्बो भनेको चाहिँ श्रावस्ती भनेको हो। श्रावस्ती चाहिँ त्यो बेलामा श्रावस्ती चाहिँ एकदमै सबैभन्दा सम्पन्न राष्ट्रमध्ये एउटा थियो। अनि यहाँका राजा प्रसेनजित राजाले भगवान तथागतलाई असाध्यै श्रद्धा र आस्था गर्नुहुन्थ्यो त्यो बेलामा। त्यो बेलामा एकदमै ठुलो शक्तिशाली जनपद हो मगध र श्रावस्ती भनेको चाहिँ 16वटा जनपदमध्ये सबैभन्दा शक्तिशाली। अनि दुईटा महाशक्तिशाली जनपद, एउटा चाहिँ मगध भयो, एउटा श्रावस्ती। मगधको राजा बिम्बिसार पनि तथागतको असाध्यै ठुलो अनुयायी हुनुहुन्थ्यो र ठुलो दाता पनि हुनुहुन्थ्यो र पहिलो ठुलो दाता हुनुहुन्थ्यो भने दोस्रो ठुलो दाता र अत्यन्तै ठुलो अनुयायी चाहिँ प्रसेनजित राजा। यो जुन एउटा यसको कौशल, यसलाई कौशल राज्य भनिन्थ्यो, अनि त्यसको क्यापिटल भनौँ, त्यसको ठुलो जुन एउटा राज्य चाहिँ यहाँ थियो, क्यापिटल चाहिँ श्रावस्तीमा थियो। अनि यो वन चाहिँ वास्तवमा हो भने यसलाई जेत कुमारको वन हो। जेत कुमारको वन चाहिँ अनाथ पिण्डिकाले सुनको सिक्का बिछाएर खरिद गरेर तथागतलाई अर्पण गरेको वन हो। यो भित्र धेरैवटा संरचना, विशेष योगदान चाहिँ उसको छ, के भन्छ, अनाथ पिण्डिकाको छ। त्यसपछि पनि तथागतलाई र सङ्घलाई संसारभरि एउटा बुद्ध धर्म प्रचार प्रसार गराउनुको पछाडि यो ठाउँको ठुलो योगदान छ। अहिले हामी विशेष ठाउँमा आइपुगेको छौँ। यसलाई चाहिँ मूल गन्धकुटी विहार भन्छ। मूल गन्धकुटी विहार भनेको मूल भनेको मुख्य, गन्धकुटी भनेको सुगन्धले युक्त भएको, कुटी भनेको कोठा। तथागतलाई चाहिँ भोजनहरू, खदाहरू, पैसाहरू चढाइँदैन थियो। जो पनि तथागतलाई दर्शन गर्न आउनुहुन्थ्यो उनीहरूले चाहिँ फुलै लिएर आउनुहुन्थ्यो, फुल, विविध प्रजातिको फुल लिएर आउनुहुन्थ्यो। तथागतलाई भित्र चढाइसकेपछि उक्त फुल चाहिँ बाहिरतिर यसरी पुरै सजाएर राख्नुहुन्थ्यो, भित्र पनि राख्नुहुन्थ्यो। धेरै मान्छेले बिहानदेखि नै फुल चढाउनुहुन्थ्यो। अनि त्यो फुल चाहिँ कस्तो भन्दाखेरि पर परसम्म यहाँको वासनाले सुगन्धित हुने गर्थ्यो यो चढाएको फुलले। त्यस कारणले गर्दा गन्धकुटी भनेको सुगन्धले युक्त भएको कुटीलाई अनि गन्धकुटी भनिन्छ। त्यसै त अब अरू पनि गन्धकुटी छ, जस्तै के भन्छ हाम्रो अग्रश्रावकहरूमा सारीपुत्र, मोदगल्यानहरूलाई पनि यस्तो प्रकारको कुटीहरू छ। उनीहरूको चाहिँ गन्धकुटी मात्रै हो। उनीहरूलाई चढाएको फुलहरू बाहिर राख्दा त्यहाँबाट सुगन्धित वासना आउँथ्यो भने, तर मुख्य रूपमा चाहिँ तथागतलाई भेट्न आउने, दर्शन गर्न आउने हुन्थ्यो। त्यस कारणले गर्दा यो ठाउँलाई मूल गन्धकुटी भनिन्छ। आज हामी तथागत यो ठाउँमा, हजुरले यता कोठा देख्दै हुनुहुन्छ नि, यता पर हेर्नुहोस् त, त्यहाँ यो ठाउँमा 25 पटक यार्ने बस्नुभयो, 25 वर्ष यार्ने बस्नुभयो। अर्थात् वर्षमा 3 महिना चाहिँ बर्खायाम हुन्छ, वर्षायाम। त्यो 3 महिनाको वर्षायाम चाहिँ अनि त्यहाँनिर बिताउनु भयो। अनि यसरी 25 वर्षसम्म उहाँले 25 पटक चाहिँ के भन्छ यो के 3-3 महिना यो ठाउँमा बसेर बिताउनु भयो। भगवान् बुद्धले तीनवटा टिचिङ गर्नुभएको छ, सूत्रपिटक, विनय र अभिधम्मको। सूत्रपिटकको सबैभन्दा बढी टिचिङ गर्नुभएको ठाउँ यहाँनिर हो। अनि यही ठाउँमा एउटा घटना के घटेको थियो भन्दाखेरि विशाखा असाध्यै धनी विशाखा चाहिँ भगवान् बुद्धको विशेष गरिकन उहाँको भगवानको उपदेश सुन्ने एउटा महिला उपासिका हुनुहुन्थ्यो, असाध्यै धनी, असाध्यै धनी। एक दिनको घटना, तथागतको दर्शनको लागि यहाँ आउनु भएको हुन्छ। आउँदाखेरि चाहिँ अब तथागतलाई त एकदम सिँगार गरेर एकदम रूप राम्रो बनाएर कहिले पनि जाँदैन। गुरुहरूको दर्शन गर्नको लागि जो पनि सिम्पल भएर जानुपर्छ, बुद्ध शासनमा यो छ। विशाखेले तथागतको अब दर्शन गर्न आयो हामी, अब यो सबै गरगहनाहरू फुकालेर एउटा पोको पार भनेर यति महँगो गरगहना पोको पारेर चाहिँ अनि तथागतको भित्र यहाँनिर आउनुहुन्छ। अनि तथागतको दर्शन गर्यो, तर त्यो पोका जुन हो गरगहना चाहिँ उनीहरूले लान बिर्सिन्छ। उता गइसकेपछि त ओहो, अनि खोइ त पोका भन्दा त तथागतको यो रुममा छोडेको हुन्छ, यहाँनिर यही रुममा छोडेको हुन्छ। 10 करोड जति पर्ने बहुमूल्य त्यो खालको हिरा मोतीहरूले बनेको गरगहना यहाँ छोडिन्छ। नियममा हेर्नुहोस् है, हजुरहरूले पनि यो कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, हामी गृहस्थ भइसकेपछि। अनि आनन्दले जब अब आनन्द चाहिँ के थियो भन्दाखेरि स्याप्ची सफा गर्ने, ठाउँ ठाउँमा फुलहरू बिछ्याउने काम उनको थियो, पानी दिने, कोही बेला पाहुनाहरूलाई पानी दिने। अनि यसो सबै सफा गरेर यसो हेर्दा एउटा पोका, अनि सट्ट खोलेर हेर्दा त एकदम गरगहना छ। तथागतलाई भगवान् यहाँ त एउटा ठुलो गरगहनाको पोका छ यो भनेर देखाउन ल्याउँदा त यो त विशाखीको हो, उसलाई खबर गर्नु अनि यो यसरी लिनु आउनु भनेर खबर गर्नु भनेर तथागतले खबर गर्नुहुन्छ। यो कुरा चाहिँ विशाखालाई पुग्छ। विशाखाले जब सुन्छ, सुनिसकेपछि ओहो मैले त्यो त तथागतको रुममा छोडेर, मैले त्यहाँ छोडेर आइपुगेको हो, अनि त्यो त मैले तथागतको त्यो परित्याग त गर्नुभएका तथागतको रुममा छोडिसकेपछि त्यो त मैले पूर्ण रूपमा त्याग्नुपर्छ। मैले त्यो कहिले पनि बुद्धकै चरणमा पुगेर पनि मैले लिनु भनेको ममा अत्याधिक आसक्ति हुनु हो, त्यो मैले सङ्घको लागि अर्पण गर्नुपर्छ, नत्र मलाई पनि त्यो दोष हुन्छ भनेर। अनि पछि गएर विशाखाले भगवान् मैले छोडिसकेको चिज हो, त्यहाँ मैले बिर्सेर छोडेको होस् अथवा कुनै पनि कारणले छोडेको होस्, तर त्यो मलाई मेरो भाग्यले गर्दा मैले त्यहाँ छोड्ने मलाई अवसर मिल्यो। त्यो सम्पत्ति हजुरले लिनु नभए तापनि सङ्घको लागि त्यसले कुनै एउटा ठुलो सङ्घ आराम बनाइसियोस् भनेर तथागतले बिन्ती गर्नुहुन्छ। त्यो बेलामा भर्खरै भिक्षुणी सङ्घ बनेको हुन्छ। अनि त्यसो भने यो चाहिँ भिक्षुणी सङ्घको लागि चाहिँ यो यसको कुनै व्यवस्था गरिदिनु भयो हुन्छ हजुरले भनेपछि त्यो 10 करोडको अनि जुन गहना लिएर यहाँदेखि निकै गाउँमा चाहिँ अहिले केही पनि त्यस्तो छैन, भग्नावशेष गाउँ पनि राम्रो पुग्दैन, त्यही ठाउँ होला भनेर अनुमान गरेको छ। त्यहाँ चाहिँ 7 तले यस्तै प्रकारको भिक्षुणीहरू बसेर ध्यानहरू बस्ने एउटा एकदम बृहत् ठुलो त्यो बेलामा 7 तले एउटा चाहिँ भिक्षुणीहरूको चाहिँ ठाउँ बनाएर त्यो ठाउँमा राखेको छ। अनि त्यो बेलामा त्यसरी विशाखाले यही ठाउँमा नै त्यति ठुलो महँगो गरगहना छोडेका हुन्छन्। अनि कतिपय अहिले पनि हाम्रो बौद्ध धर्ममा अनि गुम्बामा छोडेका चिजहरू हामी लिनु हुँदैन है भन्ने खालको चलन चल्ती छ नि, तथागतको पालादेखि नै यस्तो खालको नियमहरू छ। कोही बेला हामी फेरि गुम्बामा आएर हाम्रोमा पनि छोड्नु होला नि हजुर, जाने जाने
तपाईँको गुम्बामा आएर।
हजुर।
हुन्छ नि होइन?
त्यसरी चाहिँ तथागतको यो ठाउँबाट थुप्रै इतिहासहरू तथागतले गर्नुभएको छ। अनि यहाँनिर एउटा ब्राह्मण कुलबाट बुद्धका शासनमा प्रव्रजित भएकाहरू थुप्रै उहाँहरू यो संसार सृष्टि त वास्तवमा कालबाट भएको अनि परमात्माबाट भएको डिस्कस गरिरहेको बेलामा संसारको सृष्टि यसरी भएको भनेर सूत्रपिटकको भाग विशेष भागहरू टिचिङ गर्नुभएको ठाउँ पनि यो हो। अनि यहाँ अगाडिपट्टि एउटा ठुलो रुख छ, त्यो चाहिँ आनन्द बोधिवृक्ष भन्छ। त्यो बोधिवृक्ष दर्शन गर्यो भने बुद्धलाई दर्शन गरे बराबर पुण्य लाभ हुन्छ, त्यो पनि यहाँनिर छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला चाहिँ हाम्रो गन्धकोटी विहारलाई सबैले एकचोटि ढोकेर।
रिग्जिन देछेन छोइलिङ चुगलाखाङ र बीटीएमसीको संयुक्त आयोजना तथा धर्म टेलिभिजन एचडीको मिडिया पार्टनरसिपमा नेपाल, भारत, भुटान, चीन, थाइल्यान्ड, बर्मा, श्रीलङ्का, पाकिस्तान आदि देशहरूमा बौद्ध तीर्थयात्राको कार्यक्रम प्रत्येक वर्ष र महिनामा हुन गइरहेको छ।
ती तीर्थस्थलहरूमा शरणगमनको शील, पञ्चशीलको दीक्षा, आयु, स्वास्थ्य आदि पूजा, मृतकको नाममा ङोवा मलम, छोक मार्मे, टाप्चे, महानी वज्रगुरुको लुङ, ठी ग्रहण गर्ने कार्यक्रम आदि पनि गरिने भएकोले उक्त सेवाको लागि निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। धर्म टेलिभिजन BTMC मुख्य कार्यालय, जोरपाटी, प्रगति मार्ग, Kathmandu, Nepal. Mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Email dharmatelevision@gmail.com, website www.dharmatelevision.tv। शाखा कार्यालय, बौद्ध स्तूपा परिक्रमा मार्ग, ठुलो घन्टी नजिक, बौद्ध 6, काठमाडौँ, नेपाल।
यो चाहिँ कौसम्बी कुटी भन्छ। कौसम्बी कुटी चाहिँ भगवान बुद्धको लागि अनाथ पिण्डकले त्यहाँ जस्तो सबै व्यवस्था होइन कि बुद्धलाई मात्रै बस्नको लागि, यहाँ कोही पनि डिस्टर्ब नगरिकन कसैले पनि ध्यान भग्न नगरोस् भनेर तथागतको लागि मात्र निर्माण गरेको यो चाहिँ कोसम्बी कुटी हो यो। अनि यो चाहिँ कोसम्बी कुटीको छेउमा यो चङ्क्रमण स्थल भन्छ यसलाई। भगवान बुद्ध चाहिँ ध्यान यसरी कतै जानुभयो होइन, भिक्षाटनमा जानुभयो, प्रवचन जानु चाहिँ यसरी भगवान चाहिँ यहाँबाट दाहिने यसरी घुम्नुहुन्थ्यो अरे यहाँनिर। अनि यसरी टहलेर चङ्क्रमण गरेर भगवान्ले ध्यान बस्नुहुन्थ्यो यहाँ यसरी। अनि त्यो यो चाहिँ चङ्क्रमण स्थल र कोसम्बी कुटी भन्छ। अनाथ पिण्डकले विशेष भगवान्को लागि मात्र, भगवान्लाई मात्र होस्, अरूबाट विभिन्न प्रकारको त्यहाँ चाहिँ भगवान्ले उपदेश दिने, भेटघाट गर्ने थुप्रो थियो। अब त्यो चाहिँ अफिसियल अफिस जस्तो, आजको भाषामा मैले भन्नुपर्दाखेरि हजुरहरूलाई अफिस जस्तो भनौँ न होइन, आजभोलि चाहिँ मान्छेहरू भेटघाट गर्ने ठाउँ हो त्यो। यो चाहिँ भगवान्को मात्र बस्नुको लागि, अरूको लागि होइन, अरू आउने ठाउँ होइन। त्यसरी चाहिँ कोसम्बी कुटी निर्माण गरेर अनाथपिण्डकले दिनुभएको ठाउँ चाहिँ यो। यहाँ चाहिँ सङ्क्रमण मात्र, बुद्धले मात्रै सङ्क्रमण गर्नुहुन्थ्यो अरे। यो दुईटा एकदमै पवित्र धर्मस्थान छ। दिया सँगै सुक्सा रे दि गन्धकुटी कोसम्बी गन्धकुटी लगरे दिला दि सँगै चोमदेन दि सुक्सा चिकपुरे दिला झ्यागा नाङ्गे मारे दिदी गोन्मे सेजिन सेकेन्दी सँगै चोमदेन दि कपकी जिन्दा छेम्बो चा छेम्बो दिरे।
धर्म टेलिभिजन एचडीको आर्थिक व्यवस्थापनको निम्ति सञ्चालन गरिएको किनबेच मार्केट www.kinbechmarket.com बाट विशेष छुटसहित सबै सामान सस्तोमा किन्न र घरसम्म मगाउन आजै कम्युनिटी मार्केटको उपभोक्ता कुपन लिनुहोस्। प्रत्येक दिन पैसा र समय बचत गर्नुहोस्। सम्पर्क मोबाइल, वाट्सएप, भाइबर +977 9863593274, इमेल community@kinbechmarket.com, website www.kinbechmarket.com। किनबेच मार्केट, जोरपाटी प्रगति मार्ग, विश्रान्ति तरकारी होलसेल बजार नजिक, गोकर्णेश्वर, काठमाडौँ।